नमस्ते, आज मिति 2082 साल 2 महिना 4 गते मे 18 तारिक हप्ताको पहिलो कारोबारको दिन र आज नेप्से 2.79 अङ्कले घट्दै 2609.05 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.10% चाहिँ आज नेप्से घटेको छ, जुन चाहिँ साइडवेज जस्तो देखियो आजको नेप्से। हेरौँ अब चार्टतर्फ। आज नेप्से 2 अङ्क घट्दै गर्दा hotel and tourism, micro finance र अदर इन्डेक्स चाहिँ बढेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स घटेर बन्द भएको छ। म्याक्डीबाट नेप्सेमा सेल सिग्नल नै बनिरहेको छ अहिलेसम्म पनि, सेल सिग्नल स्टिल भ्यालिड छ भनौँ। भोल्युम वाइज हेर्नुहुन्छ भने नेप्सेको भोल्युम आज अस्तिको भन्दा धेरै आएको छ, जुन 8 अर्ब 50 करोड बराबर रहेको छ, जुन अस्तिको दिनमा चाहिँ 7 अर्ब चान्चुन थियो भने आज चाहिँ 8 अर्ब 50 करोड छ। नेप्सेको आरएसआई आज 39.11 बिन्दुमा क्लोजिङ दिएको छ। र नेप्सेको क्यान्डल वाइज तपाईँले हेर्नुभयो भने नेप्से आज साइडवेज प्याटर्नमा बस्यो, जुन चाहिँ इन्भर्टेड हमर और सुटिङ स्टार भयो। यो प्याटर्न चाहिँ तपाईँको माथि जाने प्याटर्न हो है। यो तपाईँको सुटिङ स्टार माथि बन्छ भने, माथि बन्यो भने तपाईँको तल जाने हो, यो तल बन्छ भने चाहिँ यसले चाहिँ माथि जाने इन्डिकेट गर्छ है। अब त्यो इन्डिकेट गर्दै गर्दाखेरि चाहिँ नेप्सेले यो साइडवेज बस्या छ अथवा रिसेन्ट लोलाई पनि यसले लिइसकेका छ, मिटिगेसन हुनुपर्ने जोनमा मिटिगेसन भइसकेका छ। त्यो अनुसारले हेर्ने हो भने चाहिँ नेप्से तपाईँको माथि नै जानुपर्ने हो। अब केही कुरालाई वेट गरे जस्तो देखियो नेप्से। तपाईँको यो डाउन ट्रेन्डमा अथवा घटिरहेको बेलामा सुटिङ स्टार अथवा इन्भर्टेड हमर बन्यो भने चाहिँ तपाईँले गुगल गरेर हेर्न सक्नुहुन्छ, यो चाहिँ माथि जाने प्याटर्न हो। अबको दिनमा इम्पोर्टेन्ट भनेको अब यो सबै भइसकेको छ, मैले तपाईँलाई भर्खर भने मिटिगेसन हुनुपर्ने ठाउँमा मिटिगेसन भइसक्यो, जुन रिसेन्टली 62 अङ्कको बुलिस मरोबुजो क्यान्डलको लोलाई पनि लिक्विडिटी लिएर स्विफ्ट गर्यो हिजोको क्यान्डलले, र हिजोकै क्यान्डलको बडीभित्र चाहिँ यो आजको क्यान्डल बसेको छ, जसअनुसार चाहिँ यसले हिजोको क्यान्डलको लो हाई ब्रेक गरेको छैन। लोलाई तपाईँको डबल बटम बनाएको छ नेप्सेको क्यान्डलले र हाईलाई ब्रेक गरेको छैन, यही क्यान्डलभित्र बसिरहेछ। र अबको दिनमा इम्पोर्टेन्ट कुरा भनेको यो क्यान्डलको जबसम्म हाई र लो पोइन्ट ब्रेक गर्दैन तबसम्म नेप्से इनडिसिजन अथवा आज जस्तै साइडवेज बस्न सक्छ। जसअनुसार मैले अस्ति प्रिभियस नेप्से अपडेटमा पनि भनेको थिएँ कि नेप्सेले अबको दिनमा 2628को पोइन्टलाई ब्रेक गरेर एउटा भ्यालिड करेक्सन आउनु पर्यो र त्यो भ्यालिड करेक्सन आइसकेपछि मात्रै नेप्से माथि जान्छ है भन्दै गर्दा आज चाहिँ तपाईँको 4 घन्टा बढे पनि नेप्सेले त्यो भ्यालिड करेक्सनलाई जुन तपाईँको 2628.67को बिन्दुलाई चाहिँ ब्रेक गर्न सकेन र ब्रेक गर्न नसकिसकेपछि तपाईँको लो पनि त्यही यही अब रिसेन्टली बनेकै लोमा चाहिँ तपाईँको रेस्पेक्ट गरेर आजको लास्ट आवरको क्यान्डलले चाहिँ डबल बटम प्याटर्न फर्म भएको छ। र भोलिको दिनमा यो जोन जुन यो जोन छ 2605देखि यो 2628सम्मको जोन ब्रेक नगरेसम्म चाहिँ नेप्से साइडवेज तल पनि जाँदैन माथि पनि जाँदैन र माथि नै जाने सम्भावना हाई छ। मैले अस्ति पनि भनेको थिएँ विकली टाइम फ्रेमबाट मैले नेप्से मेरो साइडबाट 80% माथि जाने सम्भावना छ, 20% मात्र तल जान्छ भन्दै गर्दा आज पहिलो दिन चाहिँ तपाईँको साइडवेज बस्यो नेप्से। र आजको दिनमा नेप्से केही बिग्रिएको पनि छैन, केही बनेको पनि छैन। तपाईँको सडनली हेर्ने हो भने डेभलपमेन्ट सेक्टरमा सबैभन्दा धेरै करेक्सन आयो आजको दिनमा र ट्रेडिङ इन्डेक्स हेर्नुभयो भने त्यसमा पनि धेरै करेक्सन आयो आजको दिनमा। त्यसपछि भनेको हाइड्रो पावर सेक्टरमा करेक्सन देखियो, नत्र नर्मल्ली सबैमा सेटअप बनिरहेछ। जसरी मैले तपाईँलाई यो नेप्सेको ब्रिफिङ गरेर देखाएँ, सब इन्डेक्स पनि एज वेल सबै त्यस्तै नै बनेको हुनाले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ बनिसकेको छैन। र तपाईँको जुन ट्रेड हुन्छ हामीले गर्ने, भनौँ न मचिएर ट्रेड गर्ने अथवा क्यापिटल सबै लगाएर गर्ने ट्रेड चाहिँ बनिसकेको छैन, तर आज बनेको प्याटर्नले चाहिँ माथि जान्छ भनेर इन्डिकेट गर्छ। त्यसैले गुगल गरेर हेर्नुहोला, माथिबाट झर्ने बेलामा सुटिङ स्टार अथवा इन्भर्टेड हमर क्यान्डल बन्यो भने माथि जाने चान्सेस एकदमै हाई हुन्छ। अब त्यो कुरालाई भोलिको मार्केटले पुष्टि गर्छ, जुन मैले रिसेन्टली भने जस्तै 2628.67 बिन्दुलाई ब्रेक गरेर एउटा भ्यालिड करेक्सन आउनु पर्यो, रिसेन्ट लोलाई ब्रेक गर्नु भएन। त्यसपछि सानो टाइम फ्रेम 5 मिनट 15 मिनटमा हाई राईको फर्मेसन बन्यो भने नेप्से तपाईँको ब्याक हुन्छ र माथि जान्छ भने नेप्सेको पहिलो टार्गेट 2692 हुनेछ अबको दिनमा र सेकेन्ड टार्गेट हुनेछ 2740 र भोलिको दिनमा यो रिसेन्ट लो 2604 अथवा 5लाई ब्रेक गर्यो भने चाहिँ तपाईँ केही टाइम साइलेन्ट बस्नुपर्ने हुन्छ अथवा भनौँ नन ट्रेडिङ जोनमा गयो नेप्से। अब केही टाइम साइडवेज बस्छ, घट्छ, त्यसैले ट्रेड गर्नु भएन भन्ने कुरा चाहिँ देखाउँछ यदि भोलिको दिनमा यो आज बनेको लो 2605.89लाई भत्काउँछ भने है। अब यो नेप्से तपाईँले जुनै टाइम फ्रेममा हेरे पनि कुरा एउटै हो। त्यसैले आजको लागि नेप्सेको ब्रिफिङ यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ, जुन आज एकदमै फास्टली भनिदिनेछु। डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्स केही बिग्रिएको छैन, ठिक छ, नेप्से जस्तै हो।
डेभलपमेन्ट तपाईँको करेक्सन आइरहेको छ, जो नन भोलाटाइल कम्पनी बढाइरहेको हुनाले चाहिँ यसमा प्रफिट बुक जस्तो देखिन्छ। रिसेन्ट लो 5159सम्म आउन सक्छ। फाइनेन्स इन्डेक्स सेटअप अस्ति बनेदेखि तपाईँको साइडवेज छ, यो बिग्रिसकेको छैन। 2289 ब्रेक नगरेसम्म फाइनेन्सलाई वाच लिस्टमा राख्न मिल्यो, बाई गर्नुहोस् भन्नु खोजेको होइन मैले, वाच लिस्टमा राख्नुहोस्, हेर्नुहोस्। अर्को छ होटेल एन्ड टुरिज्म, राम्रो बनाएको छ। आज पनि तपाईँको भोल्युम एकदम हाई छ, 62 करोड बराबरको ट्रान्जेक्सन छ। हिजोको बुलिस माराबुजु क्यान्डल भन्दा आजको क्यान्डल माथि नै सस्टेन भएको छ, त्यसैले यो चाहिँ एकदमै स्ट्रङ छ। आरएसआई यसको 66 छ, त्यसैले यो जान सक्छ। र पहिलो टार्गेट 7122 हो होटल एन्ड टुरिज्मको। सेकेन्ड टार्गेट हो 7353। र आज बनेको क्यान्डलको लो ब्रेक नगरेसम्म होटेल एन्ड टुरिज्मको कुनै पनि सेयर नबेच्नु होला। अर्को छ हाइड्रो पावर। हाइड्रो पावर तपाईँको रिसेन्ट जोनलाई चाहिँ हिजोको दिनमा चाहिँ यो ब्याक भएर बसेको थियो 3457। आज चाहिँ त्यसले छोड्यो र छोड्दै गर्दाखेरि तपाईँको हाइड्रो पावर सब इन्डेक्समा बिग्रिसकेको चाहिँ छैन। नबिग्रिँदै गर्दाखेरि के छ भन्दाखेरि चाहिँ यो चाहिँ अब इन्टर्नल लो भनेर बुझ्नु पऱ्यो क्या। जुन तपाईँको नेप्से सरी हाइड्रो पावर सब इन्डेक्सको रिसेन्ट हाई यहाँ छ एउटा पोइन्ट, तपाईँलाई म यहाँ मार्क गरेर देखाउने छु हाइलाइटरले। जस्तै यो एउटा हाई थियो तपाईँको हाइड्रो पावर सब इन्डेक्सको जुन मार्क गरेको छु, यो एउटा रिसेन्ट लो थियो कि। अब यहाँभित्र जति पनि तपाईँको यो इन्टरनल मुभ थियो यो सबै नै lower high lower lower low र लोवर हाई मात्र बनिरहेको थियो र रिसेन्ट डेजमा गएर चाहिँ यसलाई चाहिँ एकचोटि ब्रेक गर्यो। यसलाई ब्रेक गरिसकेपछि चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ यो जुन तपाईँको रिसेन्ट नयाँ हाई लगायो हाइड्रो पावरले, यो हाईलाई ब्रेक गरेपछि अब बल्ल यहाँको यो पोइन्ट चाहिँ यो लो कन्फर्म भयो क्या। अब रिसेन्ट लो पावरफुल लो भनेको हाइड्रो पावरमा यो हो। अब यो हाई चाहिँ सकियो, यसको काम सिद्धिसक्यो छैन, यो लो हो। अब यो लोदेखि यो हाईसम्ममा जति तपाईँको यो तलमाथि गर्छ यो चाहिँ सबै नै इन्टरनल मुभ हो भनेर तपाईँले बुझ्नु पर्यो। यो मुभभित्र खेल्छ भने जबसम्म यो भित्र खेलिरहन्छ तबसम्म चाहिँ यो हाइड्रो पावर सब इन्डेक्सको चाहिँ यो चाहिँ एउटा इन्टरनल लो अथवा इन्टरनल हाई भयो र कन्फर्मेसनको लागि चाहिँ यो लो नभत्काएसम्म हाइड्रो पावर तल जाँदैन भन्ने कुरा हुन्छ। तर हाइड्रो पावर सब इन्डेक्स यसो भन्दै गर्दाखेरि चाहिँ धेरैवटा कम्पनीमा करेक्सन आएको देखिन्छ। त्यसैले मैले जसरी हाइड्रो पावरको यहाँ ब्रिफिङ गरेको छु त्यसरी नै तपाईँले आफ्नो कम्पनी हेर्न सक्नुहुन्छ। अब यो हाइड्रो पावर रिसेन्ट लोलाई तपाईँको ब्रेक गरे पनि अब यो मिटिगेसन हुन बाँकी जोन भनेको चाहिँ 3320को जोन छ, जसलाई चाहिँ एकचोटि हामी यहाँ फेरि एकचोटि भेरिफाई गरेर हेरौँ। यसले यहाँ टच गरेको छैन, गरिसकेको छ। त्यसैले 3374सम्म आउने देखियो, जुन भोलिको दिनमा लगभग आजको पोइन्टबाट 30-32 पोइन्ट छ। त्यसैले हाइड्रो पावर चाहिँ आज तपाईँले सेल गर्नु भएन, ठिक छ, भोलि पनि एक दिन हेर्नु होला। 3374देखि टच भएर ब्याक हुँदैन भने चाहिँ हाइड्रो पावर सब इन्डेक्स केही टाइम साइडवेज अथवा केही टाइम घट्न सक्छ है। अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको रिसेन्टली आउँदै गर्दाखेरि मैले भनेको जस्तै यो जोनसम्म आउने देखियो, जुन 106देखि 108 रहेको छ। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि कन्टिन्यू घटिरहेछ। यो तपाईँको 3 दिनदेखि घटिरहेको हुनाले यो पनि रिसेन्ट लोसम्म चाहिँ आउने नै देखियो, जुन सायद भोलिको दिनमा म्याच हुनसक्छ 13,104देखि 12,921 लाइफ इन्सुरेन्स। अर्को छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ इन्डेक्स। यसमा पनि इन्भर्टेड हमर नै क्यान्डल बनेको छ र यो पनि रिसेन्ट लोसम्म चाहिँ आउन सक्छ, जुन 6995। यो पनि ठिकै छ, ब्याक हुनसक्छ है, नेप्से जस्तै इन्भर्टेड हमर बनाएको छ। अर्को छ micro finance index. Micro finance index चाहिँ आज 1.22% 56.98 पोइन्ट बढेको छ। भोल्युम पनि आज राम्रो आएको छ, 39 करोड बराबरको। म्याक्डीबाट बाई सिग्नल जेनेरेट छ र यसले चाहिँ रिसेन्ट लोलाई मिटिगेसन गरेर चाहिँ ब्याक भएको हो कि जस्तो चाहिँ देखियो। अबको दिनमा सायद आज बनेको क्यान्डलको लो ब्रेक नगरिकन जान्छ भने माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ रिसेन्ट माथि हाईसम्म चाहिँ पुग्न सक्छ, जुन 4884 अबको टार्गेट। अर्को छ हाम्रो नन लाइफ। नन लाइफ पनि तपाईँको रिसेन्टली घटिराख्दाखेरि यो पनि 12,048सम्म आएर मात्रै ब्याक हुन्छ कि भन्ने जस्तो सिनारियो देखियो। यो पनि हेर्नु होला, थोरै तल आउन सक्छ। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्समा आज एनआरआइसी र एचआरएलले पर्फर्म गरेसँगै अदर इन्डेक्स एकाएक बुम भयो। भोल्युम पनि आज राम्रो आएको छ, 1 अर्ब 17 करोड बराबरको। म्याक्डीबाट यसमा बाई सिग्नल जेनेरेट हुन लागेको छ, भइसकेको छैन। र अदर इन्डेक्स मैले अस्ति नै के भनेको थिएँ भन्दा रिसेन्ट लो तपाईँको 2209देखि यो तलको लो चाहिँ 2037सम्म आउन सक्छ भन्दै गर्दा यो 2209 आसपासबाट नै ब्याक भएको छ र आजको बुलिस क्यान्डलले चाहिँ कन्फर्मेसन दिएको छ, रिसेन्ट हाई सबैलाई ब्रेक गरेको छ र अबको दिनमा अदर इन्डेक्स मजाले आज गए जस्तै जान्छ भने यसको पहिलो टार्गेट हुनेछ 2503। स्टप लस चाहिँ तपाईँले 2209कै पोइन्टलाई लिन मिल्यो अदर इन्डेक्स। अर्को छ हाम्रो trading index. Trading index continue घट्दै गर्दाखेरि सायद अब भोलिको दिनबाट ब्याक हुनसक्छ, किनकि टच हुनुपर्ने जोनमा आइपुग्यो यो। लगभग 4376देखि 3955 चाहिँ यो रिट्रेस गर्ने जोन रहेको छ र यो जोनभित्र बसिन्जेलसम्म चाहिँ साइडवेज भन्न मिल्यो ट्रेडिङ इन्डेक्सलाई। यो जोन ब्रेकआउट गरेर गयो भने रिसेन्ट हाई 5000 आसपास पुग्न सक्छ। ब्याक टु नेप्से, मैले भनिसकेको छु नेप्सेको ब्रिफिङ, त्यसैले भोलिको मार्केट हेर्नु होला। आज बनेको क्यान्डल चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। यति भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।